समुदायबाट प्रतिनिधित्वहरू गरेर निर्वाचित भइरहँदा कम्तीमा पनि 100 भन्दा बढी सदस्यहरू, मेयर, उपमेयर लगायत वडा सदस्य सम्पूर्णहरू निर्वाचित भएर आउनुभएको छ। उहाँहरू सबैजना यसरी आइरहँदा हामी नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको अध्यक्षको हैसियतले पनि मलाई एकदम खुसी यो मानेमा लागेको छ कि हिजोको दिनमा हामी स्थानीय निकायमा हामी गइरहँदा हामीलाई त्यहाँ छिर्न जाँदै गर्दा हाम्रो जनजातिका प्रतिनिधिहरू त्यहाँ नभइरहँदा धेरै अप्ठ्यारा वातावरण भइरहेका थिए, धेरै अप्ठ्यारा कुराहरू भइरहेका थिए। तर निर्धक्क हाम्रा यति धेरै जनजातिका साथीहरू निर्वाचित भएर गइरहँदा अबको यो 5 वर्षभित्रमा हामी जति पनि निर्वाचित भएर आइरहँदा हाम्रो संस्थामा 3 वर्षको लागि कार्यकाल रहिरहँदा तपाईँहरूको 5 वर्ष कार्यकालको बिचमा हामी तपाईँसँगै सहकार्य गरेर अगाडि बढ्न पाउँदा निकै खुसी लागेको छ, गौरवान्वित भएका छौँ। पक्कै पनि अब भने हामीले चाहेको अनुसार हाम्रो जनजाति पत्रकारहरूले, त्यसो त थारू पत्रकार सङ्घले यो कार्यक्रम आयोजना गरिरहँदा पनि थारू पत्रकार सङ्घ, आदिवासी जनजाति पत्रकार महासङ्घकै मातहतमा भएको कारणले गर्दाखेरि पनि हामी निकै गौरवान्वित भइरहेका छौँ र पनि हामीले त्यही कारणले गर्दाखेरि पनि हामीले चाहेका कुराहरू पुरा गर्न अब चाहिँ सक्छौँ है भन्ने हिसाबले पनि हामी एकदम ढुक्क भएर बसेका छौँ। अघि भर्खरै मात्रै कार्यक्रमको सुरुवातमा अध्यक्षज्यूले जानकारी गर्नुभएको थियो, हामी थारू पत्रकार सङ्घ गठन भइसके पछाडि हाम्रो कार्यालय छैन भन्नुभएको थियो। त्यस्तै आदिवासी जनजाति पत्रकार महासङ्घ चितवन पनि हाम्रै अगाडि हुनुहुन्छ सन्त कुमार चौधरीज्यू। सन्त कुमार चौधरीज्यू संस्थापक अध्यक्ष भएर यो आदिवासी जनजाति पत्रकार महासङ्घलाई अगाडि बढाइरहँदा हामी पनि बिना भवन, बिना कार्यालय अहिलेसम्म निरन्तर झोलामा नै अफिस बोकेर अगाडि बढिरहेको अवस्थामा अब चाहिँ अलिकति बाटो खुलेको छ कि अब चाहिँ हामीले कार्यालय स्थापना गर्न सक्छौँ कि भन्ने कता कता महसुस भएको छ। किनभने तपाईँहरूको साथ, तपाईँहरूको हौसला, तपाईँहरूको सधैँभरि पाउनेछु भन्ने यो आशा राखेको छु। त्यसैले पनि पूर्ण रूपमा यो 79 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर आउनुभएका प्रमुख, उपप्रमुख चितवन जिल्लाभरिमा जो जति सबैजना निर्वाचित भएर स्थानीय सरकारमा आउनुभएको छ, यहाँहरू सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ चितवनको तर्फबाट सँगै तपाईँहरूको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्दै तपाईँहरूसँगै सहकार्य गरेर हातमा हात, काँधमा काँध अनि साथमा साथ मिलाएर अगाडि बढ्ने बाचा र प्रतिबद्धता पनि तपाईँहरूमा आज ल्याउन।